नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय निर्माण भएको नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धनको सरकारका प्राथमिकताहरू अब कसरी पुरा गर्दै जान्छ यो सरकारले, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीसँग। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले त कङ्ग्रेस र एमाले मिलेर अहिले गठबन्धनको सरकार बनेको छ, त्यसको नेतृत्व गर्नुभएको छ केपी शर्मा ओलीले। त्यसका दुईटा प्राथमिकता छन् सात बुँदेभित्र मूलभूत रूपमा, एउटा नागरिकमा देखिएको निराशा चिर्ने र अर्को संविधान संशोधन गर्ने। म यी दुईटै विषयलाई मिहिन ढङ्गले केलाउने प्रयत्न गर्छु। यद्यपि सबैभन्दा पहिले कहाँबाट उठान गरौँ भने नागरिकमा देखिएको निराशालाई चिर्ने भनिएको छ। तपाईँ यो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, त्यसैले बताउनुहोस् चिर्ने निराशा कहाँ कहाँ हो, कसरी हो, के के चिर्नुहुन्छ, प्राथमिकता कहाँ कहाँ र के के हुन्?
नागरिकमा भएको निराशा चिर्ने भन्ने कुरा एउटा सैद्धान्तिक कुरा भयो, नीतिगत कुरा भयो, त्यो आवश्यक कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्यसलाई चाहिँ सात बुँदे सहमतिमा एउटा महत्त्वपूर्ण पोइन्ट विषय बनाइएको छ। तर नागरिकको निराशा चिर्नको लागि चाहिँ गर्नुपर्ने काम धेरै छन्, ठोस कामहरू।
हो, मैले त्यही सोधिरहेको छु।
ती ठोस काममध्ये चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा अहिले नेपाली समाजमा देखा परेको सबभन्दा निराशाजनक स्थिति, भयावह स्थिति भनेको बेरोजगारीको समस्या हो। जो लाखौँ लाख युवाहरू विदेशी क्रम बढिरहेछ। +2 सकेको विद्यार्थी नेपालमा बस्न नचाहने जुन मनोविज्ञान भयावह रूपमा देखा पर्दैछ। आफसे आफ उनीहरू चाहिँ बाहिर जाने एउटा वातावरण, उनीहरूको मनस्थिति त्यस्तो बन्दैछ।
बनिरहेको छ
त्यसका पछाडि अनेकौँ कारणहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू छन्। खालि राष्ट्रिय कारणले मात्रै त्यस्तो हुँदैन। अब त्यसलाई कसरी चिर्ने, रोजगारी सृजना नेपालमा कसरी गर्ने, यो मुख्य समस्या हो, धेरै गम्भीर समस्या हो।
हो। अब यसैमा यो रोजगारीसँग जोडिएको समस्या चिर्ने कुरा, जो निराशालाई चिर्ने मध्येको प्र्याक्टिकल कुरा चाहिँ व्यवहारिक कुरा त्यो हो भनेर तपाईँले भन्दै गर्दा अहिलेका रोजगारी जति छन् यसमा थप रोजगारीका अवसरहरू सृजना गर्ने तपाईँहरूका आधार के हुन्?
र यो समस्या हल गर्नको लागि हो। त्यो रोजगारी सृजना गर्नको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको उत्पादन वृद्धि हो, पुँजीको निर्माण हो, राष्ट्रिय पुँजीको निर्माण र उत्पादन वृद्धि। त्यो उत्पादन वृद्धि भनेको हरेक क्षेत्रमा उत्पादन वृद्धि, उद्योग, कृषि लगायत सेवा लगायत हरेक क्षेत्रमा उत्पादनमा वृद्धि गर्नुपर्ने आवश्यकता छ।
तर तपाईँले भनेको कुरा त यो त्यति छिटो प्राप्त सम्भवतः हुँदैन होला, यसको निम्ति अलि धैर्यता राख्नुपर्छ होला, निरन्तर रूपमा योजनाबद्ध रूपमा लागेर। तर अब त 3 वर्ष बाँकी छ, त्यसमध्ये पनि तपाईँहरूको पार्टीको अध्यक्ष र नेपाली कङ्ग्रेसका सभापतिले आलो पालो बाँड्ने भनेपछि राष्ट्रिय पुँजी निर्माण गर्ने, उत्पादनमूलक अर्थतन्त्रतर्फ तपाईँहरू सिफ्ट हुने, त्यो कुरा यो 1.5 वर्षको समयावधिमा प्रधानमन्त्रीको नेतृत्व गर्दा यो सम्भव छ
के हुन्छ त्यो दिशातर्फ अहिले नै यही सरकारको कार्यकालमै सम्पूर्ण रूपमा चाहिँ बेरोजगारी अन्त्य हुन्छ भन्ने कुरा होइन, त्यो सम्भव पनि छैन।
भनेको?
तर
त्यसो भए यो भनिए पनि तात्विक रूपमा अहिलेको यो गठबन्धनले पनि नागरिकको निराशा चिर्न सक्दैन भन्ने कुरा व्यवहारिक रूपमा पसेर हेर्ने हो भने त्यस्तो देखिन्छ हो।
त्यो बिल्कुल होइन, तपाईँले भने जस्तो त्यो बिल्कुल होइन। कुरा के हो भनेदेखि रोजगारी सिर्जना गर्ने दिशातर्फ मुलुकलाई अगाडि बढाउने, रोजगारी सिर्जना गर्नको लागि गर्नुपर्ने कामहरू गरेर देखाउने, त्यसको लागि चाहिँ सम्पूर्ण त्यो दिशातर्फ चाहिँ उन्मुख हुने। त्यस्तो गरियो भनेदेखि चाहिँ के हुन्छ भने रोजगारी अहिले सम्पूर्ण रूपमा समाधान हुने होइन, यो यसलाई क्रमशः समाधान गर्दै जानु पर्यो। अर्थात् विगतको तुलनामा अहिलेको तुलनामा आजको 6 महिना, आजको वर्ष दिनपछि, आजको 2 वर्षपछि बेरोजगारी समस्या समाधान भएको त्यो चाहिँ डाटा हामीले देखाउन सक्नु पर्यो। अहिले चाहिँ विदेशी क्रम चाहिँ कति छ र यसको 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि विदेशी क्रमलाई हामीले कसरी रोक्छौँ, कसरी त्यो चाहिँ कन्ट्रोल गर्दै जान्छौँ र यही रोजगारी सिर्जना गर्नेमा अहिले बेरोजगारी दर कुन प्रतिशतमा छ र यसको 6 महिना, 1 वर्ष, 2 वर्षपछि त्यो प्रतिशत हामीले कति बढाउँदै लैजान्छौँ भन्ने कुरामा भर पर्छ। अहिले नै सम्पूर्ण रूपमा हल हुन्छ यो सम्भव पनि छैन, त्यो एउटा चाहिँ हाइपोथेटिकल कुरा हो। त्यसको लागि सरकारले पुँजीको निर्माण गर्ने कुरा, उत्पादन बढाउने कुरामा ध्यान दिनु पर्यो र पुँजीको चाहिँ बढीभन्दा बढी लगानी वृद्धि गर्नु पर्यो, वैदेशिक लगानी पनि भित्र्याउनु पर्यो, उद्योगधन्दा सञ्चालन गर्नु पर्यो, कृषिमा लगानी गर्नु पर्यो, कृषिमा आधुनिकीकरण गर्नु पर्यो, कृषिमा चाहिँ पनि युवाहरूलाई चाहिँ इन्गेज गर्ने खालको, तिनीहरूलाई लगाउने खालको वातावरण सम्पूर्ण रूपमा तयार गर्नु पर्यो। लगायत अन्य विविध क्षेत्रमा रोजगारी सिर्जना गर्ने काममा एक नम्बर। दोस्रो कुरो गरिबी हटाउने कुरा अर्को महत्त्वपूर्ण कुरा हो, हैन। नागरिकको चाहिँ निराशा चिर्नको लागि अर्को अहिले पनि हाम्रो देशमा 20% जनता गरिबीको रेखामुनि छन् भनेर भनिएको छ, त्यो डाटा तथ्याङ्क छ। यसलाई हामी निरन्तर घटाउँदै लानु पर्यो। अब हामी 6 महिना, 2 वर्ष, 1 वर्ष, 2 वर्षपछि यो दरलाई अहिलेको जो 20% छ त्यसलाई हामीले घटाउँदै लैजानु पर्यो, होइन। यसरी गर्दै जाँदाखेरि मात्रै, खालि अहिले भनेर हुन्न, हामी तथ्याङ्कमा डाटामा नै जनतालाई चित्त बुझाउने गरी त्यो कुरा दिनुपर्छ र जनताले महसुस गर्ने गरी। अनि अर्को कुरो सुशासन दिनु पर्यो। सुशासन दिँदाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचार अन्त्य गर्नु पर्यो। भ्रष्टाचार अन्त्य गर्नुको लागि चाहिँ विभिन्न गतिविधि विगतको सरकारले चाल्दै आएको छ। विगतदेखि विभिन्न भ्रष्टाचार गर्ने मान्छेहरू पक्राउ पर्दै आएका छन्, तिनीहरूमाथि कारवाही हुँदै आइरहेको छ। त्यो कुरालाई हामीले चाहिँ अझ तीव्र रूपमा अगाडि बढाउनु पर्यो। जो जो भ्रष्टाचारीहरू छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो, चाहे जोसुकै हुन्, तिनीहरू कर्मचारी हुन्, नेता हुन् या अरू कोही हुन्, त्यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने काम र जनताले दैनिक चाहिँ जुन चाहिँ सेवा प्राप्त गर्नुपर्ने हो त्यसमा चाहिँ घुस नखुवाइकन, पैसा नदिइकन छिटोभन्दा छिटो काम सम्पन्न हुनु पर्यो। अहिले काम चाहिँ के छ, सरकारी काम ढिलाढाला छ, त्यसमा चाहिँ घुस खुवाउनुपर्छ भन्ने सर्वत्र चाहिँ एउटा चाहिँ चिन्ताको, चासोको, गुनासोको विषय छ। त्यसो भएको हुनाले काम छिटो होस्, घुस नखुवाइकन होस् र चाहिँ कुनै मान्छेलाई सहज रूपमा सरकारी काम सम्पन्न गर्ने त्यो वातावरण सिर्जना गर्नु पर्यो। अर्थात् समग्रमा सुशासन दिनु पर्यो,
अब तपाईँले भनेको एउटा स्वदेशमै रोजगारी उत्पादनमा यो सरकारको जोड छ, अर्को कृषि उत्पादनमा उल्लेख्य सुधारको कुरा छ, अर्को आन्तरिक पुँजी निर्माणको कुरा गर्दै हुनुहुन्छ र अर्को सुशासनमा यो सरकार खरो उत्रिन्छ भनेर भन्दै हुनुहुन्छ।
गरिबी हटाउनु पर्यो, बढाउनु पर्यो, आधुनिकीकरण गर्नु पर्यो, हो उत्रिनु पर्यो। त्यो तथ्याङ्कमा देखाउनु।
अब यसको आधारमा जाउँ न, जस्तो कर्मचारी प्रशासन त्यही हो, नेपालका नीति कानुन र कुनै नीतिप्रतिको मान्छेको चेतनाको स्तर पनि त्यही हो भने एउटा प्रचण्डको ठाउँमा ओली आउँदा, एउटा गठबन्धन फेरिएर अर्को गठबन्धन आउँदा यी कुराहरूमा परिवर्तन सम्भव छ कसरी?
हजुर, के छ भन्दाखेरि विगतमा चाहिँ किन यी कामहरू हुन सकेनन्? जस्तै भन्नुहोस् न, हाम्रो देशमा चाहिँ उत्पादन वृद्धि चाहिँ जुन मात्रामा हुनुपर्ने आवश्यकता अनुसार त्यो हुन सकिरहेको छैन, होइन। निर्यात चाहिँ कम भइरहेछ, आयात चाहिँ निरन्तर बढ्दो अवस्थामा छ। हाम्रो देशमाथि जनतामाथिको ऋण भार चाहिँ निरन्तर चर्को रूपमा बढ्दै गइरहेछ। यी सब चिजलाई कम गर्नु पर्यो। वैदेशिक ऋण कम गर्दै जानु पर्यो, निर्यात बढाउनु पर्यो, आयात क्रमशः घटाउँदै जानु पर्यो, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नु पर्यो। यी सबै काम गर्दै जाँदाखेरि के हुन्छ, जनतामा भएको निराशा हट्दै जान्छ, आशा बढ्दै जान्छ, बेरोजगारी बढ्दै जान्छ, गरिबी बढ्दै हट्दै कम हुँदै जान्छ। यसरी देश समृद्ध बन्दै जान्छ र जनता सुखी पनि हुन सक्छन्।
यो यस्तो भइदियोस् भन्ने यो तपाईँको चाहना हो कि तपाईँका पार्टी अध्यक्षले नेतृत्व गरेको सरकारले यी कुराहरूलाई समाधानको बाटो खोल्दै जान्छ भन्ने केही आधार पनि देख्नु भएको छ?
त्यसमा होइन चाहना होइन, त्यसको लागि कोही कानुन नियम कानुनहरू बनाउनु पर्ने पनि नियम कानुन बनाउनु पर्यो। बन्दै पनि छन् नियम कानुनहरू। तिनलाई चाहिँ बन्दै गरेका नियम कानुनहरू जो छन् तिनीहरूलाई पार्लियामेन्टबाट पास गर्नु पर्यो। नयाँ कानुन केही बनाउनु पर्ने हो, त्यसको लागि नयाँ कानुनहरू पनि तयार बनाउनु, अगाडि बढाउनु पर्यो। र अरू जुन खालको परिपाटी छ कि प्रशासनिक जुन परिपाटी छ, ढिला ढाला गर्ने र घुस खाने भ्रष्टाचार गर्ने जुन एउटा परिपाटी छ त्यसलाई कन्ट्रोल गर्नु पर्यो। बदमासी गर्नेहरूलाई कारवाही गर्नु पर्यो। जब बदमासी गर्नेहरू दण्डित हुँदैनन् त्यो देशमा भ्रष्टाचार नियन्त्रण हुँदैन। सबभन्दा महत्त्वपूर्ण के
तर आरोप मात्रै होइन, कतिपय सन्दर्भमा त्यस्ता घटनाहरू देखिएका पनि छन् र आरोप पनि छ, जनस्तरमा बुझाइ पनि त्यही छ। भलै त्यो कति सत्य हो, कति झुट हो, कति संशयले काम गरेका छ त्यो बताउने जिम्मेवारी तपाईँहरूको हो। तर मुख्य राजनीतिक दल र तिनै राजनीतिक दलभित्रका शीर्ष नेताहरू नै भ्रष्टाचारले डुङडुङ्गी गनाएका छन्। यिनीहरूले गर्ने सुशासनका कुरा गफ मात्र हुन्, व्यवहार त यिनीहरूले उतार्न सक्दैनन् भन्ने तपाईँ पनि कार्यकर्ता स्तरसम्म पुग्दा, नागरिकको स्तरसम्म पुग्दा त त्यो सुन्नुहुन्छ होला नि, यसलाई चिर्ने कसरी?
होइन, म कार्यकर्ताको बिचमा पुग्दा या नागरिकहरूसित जोडिँदा सँगसँगै हिँड्दाखेरि यस्ता आलोचनाहरू विभिन्न ठाउँमा हुने गरेका छन्। प्रचारमा मिडियाहरूमा पनि यो कुरा निरन्तर रूपमा आउने गरेका छन्। कतिपय खालि चाहिँ आरोप प्रत्यारोपको लागि पनि आउने गरेका छन्, कतिपय तथ्यमा आधारित पनि हुन सक्छन्। त्यसो भएको हुनाले सरकारको तर्फबाट आरोप प्रत्यारोपमा गएर होइन, तथ्यमा आधारित भएर तथ्य र कारणहरू पत्ता लगाएर कस कसले कहाँ कहाँ भ्रष्टाचार गरेका छ त्यो पत्ता लगाएर के गर्नु पर्यो, त्यसलाई कारवाहीमा लैजानु पर्यो, कारवाही गर्नु पर्यो। त्यसो भएर बदमासी गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, अनैतिकहरू दण्डित जबसम्म हुँदैनन् तबसम्म सुशासन भन्ने कुरा कल्पना नगरे हुन्छ। सुशासन गर्ने कुरामा बनाउने, देशमा सुशासन लागू गर्ने कुरामा हाम्रो देशको समस्या सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यसले मुलुकमा सुशासन कायम हुन सकिरहेको छैन। त्यसको त्यो सबभन्दा मुख्य कुरा यो हो।
ल तपाईँहरूले 84 सालको चुनावसम्म अहिलेको निराशा पनि चिर्नु होला रे, केही हदसम्म संविधान संशोधन पनि अरू केही दलहरूलाई मिलाएर गर्नु होला रे, ल एकैछिनलाई मानियो।
सकिन्छ। हजुर,
तर यो 84 सालसम्म तपाईँहरूका 7 बुँदे पालना हुन्छन् र यो सरकार टिक्छ भन्ने आधार के हो?
त्यो 7 बुँदे जुन सहमति गरिया छ ती नीतिगत कुराहरू छन्, तिनलाई व्यवहारिक रूपमा ठोस रूपमा कसरी लागू गर्ने भन्ने बारेमा नीति तथा कार्यक्रम बन्न बाँकी छ। यो सरकारको नीति तथा कार्यक्रम के हो त्यो बन्नु पर्यो। त्यो नीति तथा कार्यक्रम सँगसँगै जुन विगतको जुन बजेट गएको सरकारले बनाएको बजेट छ त्यसलाई लागू गर्नु पर्यो। त्यो बजेटलाई लागू गर्दाखेरि त्यसलाई चाहिँ जनताको बिचमा इमान्दारिता साथ हरेक ठाउँमा त्यसलाई लागू गर्नु पर्यो। स्थानीय तहदेखि लिएर माथिदेखि तलसम्म सही ढङ्गले बजेटको विनियोजन हुनु पर्यो, त्यो लागू हुनु पर्यो, त्यसले परिणाम दिनु पर्यो, त्यो समयमै पुरा हुनु पर्यो। योजनाहरू योजना
सर 84सम्म जान्छ भन्ने आधार के त? तपाईँहरू मिल्नुहुन्छ भन्ने?
होइन, के छ भने अहिलेको जुन गठबन्धन छ त्यो एउटा सहज रूपमा चाहिँ यस्तो बहुमत छ, अत्यधिक बहुमत पुगेको गठबन्धन हो। त्यसो भएको हुनाले फेरि सरकार,
तपाईँहरूलाई बहुमत मात्र होइन, 2/3को छेउछाउ त तपाईँहरू नेकपा हुँदा पनि हुनुहुन्थ्यो त,
त्यसो त नेपालको राजनीति
र 47को समयमा पनि कङ्ग्रेसलाई स्वाभाविक रूपमा थियो त, किसुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो,
होइन, नेपालको राजनीतिमा हाम्रा विभिन्न अनुभवहरू छन्। 48 सालको त्यहाँ 15 सालको दुई तिहाई बहुमतको काङ्ग्रेस सरकार, 48 सालको बहुमतको काङ्ग्रेस सरकार, 56 सालको काङ्ग्रेसको बहुमतको सरकार, त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाई बहुमतको सरकार पनि हामीले बेहोरेका छौँ। तर ती कुनै पनि सरकारहरू पूर्णकालसम्म नटिकेको अनुभव हामीसित छ।
टिकेनन्।
र नेपालको राजनीतिमा बहुमत पुग्दाखेरि पनि सरकार टिकाउन नसक्ने, अब अल्पमतमा भइसकेपछि त सरकार टिक्ने कुरा भएन, त्यो बारम्बार परिवर्तन भइरहने भयो।
अल्पमतमा हुँदा त त्यसै अप्ठ्यारो।
यसको चाहिँ यो एउटा विडम्बना हो, यो दुःखद कुरा हो, यो नहुनुपर्ने कुरा हो। यसको गम्भीर आत्मसमीक्षा हामी सबैले गर्न सक्नुपर्छ। अर्थात् भन्न खोजेको कुरा के हो भने बहुमतको सरकार हुँदाखेरि पनि हामीले सरकार टिकाउन किन सकेनौँ, त्यसका पछाडिका कारण के के हुन्, त्यसमा कमजोरी कस कसको हो, कहाँ कमजोरी रह्यो, कहाँ गल्ती भयो, त्यसको आत्मसमीक्षा गर्नु जरुरी छ।
सर अझैलाई पिन पोइन्ट गरौँ न, यदि नेकपा मान्छेहरूले 84सम्म पुग्दैन भन्ने कुरालाई कसरी संशय व्यक्त गरिरहेका छन् भने केपी शर्मा ओलीले जब आफ्नो पालो सकिन्छ तब 84को चुनावलाई देखाएर पुनः माओवादीसँग मिल्ने खेल खेल्छन्, कम्युनिस्टको नाम दिन्छन् र त्यो खेल खेल्छन् भन्ने एकातर्फको संशय छ।
आत्मसमीक्षा गर्नु जरुरी छ कि कमजोरी नभइकन।
अर्कोतर्फ यदि ओलीको राजनीतिक स्वभाव त्यही हो, अलिकति उनी अनुदार छन् राजनीतिक रूपमा काम गर्नको निम्ति, अलिकति कङ्ग्रेसलाई अस्पष्टताको अवस्था भयो र असजिलो भयो भने पुनः काङ्ग्रेस माओवादी केन्द्रसँग मिलेर अरू दलसँग मिलाएर सरकार बनाउँछ। यी दुइटै बीच अविश्वासका धर्साहरू छन् भन्ने कुरालाई होइन विश्वास गर्ने ठाउँ छ भन्ने कुरा तपाईँले केही देख्नु भएको छ?
त्यसो भएर मैले के भने भनेदेखि चाहिँ हामीले पटक पटक हामी पार्टीहरूले बहुमत पनि ल्यायौँ, बहुमत पनि टिकाउन सकेनौँ र चाहिँ सहमतिमा चाहिँ सर्वदलीय सरकार पनि हामीले बनायौँ, त्यो पनि राम्रोसँग चलाउन सकेनौँ। किन सकेनौँ? त्यसका पछाडि त कारण त छ, त्यसमा कमजोरी कहाँ छ, त्यसमा कसको कमजोरी छ हो। यो विषयमा अब अहिले नै त्यसमा अल्झिने कुरा भन्दा पनि सबैले छातीमा हात राखेर कहाँ कहाँ कमजोरी भयो भन्ने कुराको रियलाइजेसन, अनुभूति, त्यो आत्मसमीक्षा गर्नु एक नम्बर कुरा। दोस्रो नम्बर त्यसबाट शिक्षा लिनुपर्ने। अहिले त गएको कुरा गइसक्यो, शिक्षा लिने, त्यसबाट
अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा पार्टीभित्र तपाईँहरूले नै त्यही छातीमा हात राखेर आत्मसमीक्षा गरेर अब दुईटा पार्टी मिल्नुपर्छ भनेर बनेको सरकार हो कि खालि दुईटा नेताहरू बसेर एउटा व्यापारीको घरमा बसेर एक दुईजना नेता साथमा लगेर आफू प्रधानमन्त्री हुनको निम्ति गरेको यो प्रपञ्च हो?
अहिलेसम्मको अनुभवबाट शिक्षा लिने हो, अहिलेसम्मको अनुभवबाट शिक्षा लिने हो। हामीले गल्तीमा चाहिँ माथि प्रति पश्चाताप गरेर मात्रै बसिरहेर समस्याको समाधान हुँदैन। अब त्यसबाट शिक्षा लिएर आगामी दिनमा जब यो सरकार हामीले विभिन्न कारणले गर्दा अहिलेको गठबन्धन बनाउनु पर्ने जुन परिस्थिति आएको छ, यसलाई परिणाममुखी बनाउनु पर्यो, परिणाम दिनु पर्यो, परिणाम दिनु पर्यो के।
सर, मेरो प्रश्न यी दुईटा पार्टीका विभिन्न तहमा छलफल भएर बनेको सरकार हो वा दुईटा पार्टी अध्यक्ष र सभापति बसेर सहमति गरेर तपाईँहरूलाई थपडी बजाउन लागेको प्रश्न यति हो।
यसो छ, छलफल कहिलेकाहीँ चाहिँ हरेक ठाउँमा के हुन्छ भने कुनै न कुनै नेताहरूको बिचमा, प्रमुख नेताहरूको बिचमा छलफल जहिले पनि जहाँ पनि हुन्छ, अनौपचारिक छलफल हुन्छ। त्यो छलफल भइसकेपछि स्वाभाविक रूपमा आफ्नो कमिटीमा, आफ्नो पार्टीमा त्यसलाई लग्ने, प्रस्तावको रूपमा लग्ने र त्यसलाई पारित गराउने आम प्रचलन हो। पहिला त कुनै पनि बैठक बस्नुभन्दा अगाडि जहाँ पनि जहिले पनि अनौपचारिक कुराकानी त हुन्छ हुन्छ, जहाँ पनि अनौपचारिक कुरा नभइकन, तयारी नगरिकन, कुनै तर्क नभइकन एकैचोटि बैठक बसेर चाहिँ जाने कुरा हुँदैन। त्यसो भएको हुनाले यो सरकार बनाउनुभन्दा पहिल्यै स्वाभाविक रूपमा नेताहरू बस्नुभयो, छलफल गर्नुभयो, यसका विभिन्न पक्षहरूमा केलाएर अब चाहिँ पुरानो गठबन्धनबाट हुँदैन, अब नयाँ बनाउनुपर्छ भन्ने जुन कारणले, विभिन्न कारण छन् त्यसका, ती कारणले गर्दाखेरि जुन निष्कर्षमा पुगिएको छ, अब यसलाई 84सम्म लैजाने, लग्ने, सरकारलाई 84सम्म लग्ने मात्रै होइन, जनतामा जुन निराशा देखा परेको छ, नागरिकमा जुन निराशा देखा परेको छ, आशा जगाउने किसिमले विभिन्न कामहरू, विभिन्न क्षेत्रमा कामहरू चाहिँ परिणाम देखिने गरी काम गर्नुपर्छ। अहिले थोरै पनि परिणाम देखियो भने जनतामा अलिकति विश्वास जाग्छ, त्यसमा धेरै परिणाम देखिने गरी क्रमशः अगाडि बढ्नुपर्छ। एकैचोटि धेरै काम त हुँदैन, यो कल्पना गर्नु हुँदैन, तर क्रमशः सकारात्मक दिशामा मुलुकलाई लैजाने, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा जहाँ जहाँ कमी कमजोरी समस्याहरू छन् ती समस्यालाई एकपछि अर्को गर्दै क्रमशः हल गर्दै जान सकियो भनेदेखि यसले जनतामा आशा जगाउँछ, नागरिकमा आशा जगाउँछ, अब केही हुन्छ भन्ने आशा जगाउँछ।
आशा जगाउन थाल्छ।
र जुन विदेशी नै क्रम छ त्यसमा उनीहरूमा पनि के हुन्छ, युवामा अब यहीँ पढेर यहीँ जागिर खाएर नै हामी चाहिँ अगाडि बढ्न सक्छौँ, मेरो जीवन राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने त्यो अनुभूति हुने गरी हामीले चाहिँ क्रमशः परिणाम दिनुपर्छ।
हुन्छ, म अब पार्टी राजनीतिको सैद्धान्तिक विषयतर्फ प्रवेश गर्न चाहन्छु।
त्यसको लागि गम्भीर हुनु जरुरी छ। त्यसको लागि हजुर हजुर
सैद्धान्तिक रूपमा तपाईँहरू कम्युनिस्टहरू एक हुनुपर्छ, मिलेर काम गर्नुपर्छ, काम गर्न सजिलो हुन्छ, परिणाम ल्याउन सजिलो हुन्छ, समाजवाद र साम्यवादको बाटो तय गर्न सफल भइन्छ भन्ने कुरा बस्दा गफ गर्ने। तर पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव जस्ता आफूलाई खुनखार कम्युनिस्ट भन्नेहरूलाई पाखा लगाएर कङ्ग्रेससँग मिलेर सरकार बनाउँदा तपाईँहरूको सैद्धान्तिक कुरो मिलो?
यस्तो के छ भने यसमा चाहिँ वास्तवमा अहिलेको चाहिँ लडाइँ हाम्रो चुनावी लडाइँ हो, चुनावी प्रतिस्पर्धा हो। चुनावमा एक मात्रै भोट धेरै भए चुनाव जितिन्छ, एउटा भोटले चुनाव हारिन्छ।
पहिलो हुने निर्वाचित हुने प्रणाली हो।
जो पनि जहाँ पनि एउटा भोटले जितिन्छ, एउटा भोटले चुनाव हारिन्छ। यसको तात्पर्य के हो भने हामी जति सम्भव भयो धेरै मिल्न सकियो, मिलाउन सकियो भने यो लडाइँ जित्न सकिन्छ। त्यसो भएको हुनाले जति पनि कम्युनिस्टहरू छन् तिनीहरूको विचार मिल्छ, सिद्धान्त मिल्छ, उद्देश्य मिल्छ भने म के भन्छु भने अलग अलग दोकान खोल्नुपर्ने कुनै जरुरत छैन। सँगै मिलेरै जाँदाखेरि मात्रै सबैको लक्ष्य उद्देश्य पुरा हुन्छ। हामी समाजवाद भनिरहेछौँ, गरिबीको अन्त्य गर्ने भनिरहेछौँ, बेरोजगारी अन्त्य गर्ने भनिरहेछौँ, निःशुल्क शिक्षा स्वास्थ्यको व्यवस्था गर्नुपर्छ भनिरहेछौँ। यी लक्ष्यहरू प्राप्त गर्नको लागि तपाईँले जनताबाट धेरै भोट ल्याउनु पर्यो, त्यसको लागि तपाईँ धेरै मिल्नु पर्यो। जति तपाईँ मिल्नुहुन्छ तपाईँ चाहिँ चुनाव जित्न सक्नुहुन्छ, जति टुक्रिनुहुन्छ तपाईँ चुनाव हार्नुहुन्छ। यो स्वतःसिद्ध कुरा छ। त्यसो भएको हुनाले सम्भव भएका, म भन्छु सम्भव भएका पार्टीहरू, व्यक्तिहरू एक ठाउँमा बसेर मिलेर अगाडि बढ्ने त्यो वातावरण, त्यो चेतना त्यो दृष्टिकोण, त्यो भावना, त्यो मनोविज्ञान तयार गर्नुपर्छ। हामीले त्यो आफूलाई पनि बदल्नु जरुरी छ। अब सम्भव हुँदैन भने, अब जबसम्म त्यो सम्भव हुँदैन, यो त कामना गरेर इच्छा गरेर त हुने कुरा भएन, चाहना हुँदैन।
चाहनाले मात्र हुने कुरा त होइन। तर आक्षेप त अझ के छ भने तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले मिल्ने कुरा त परको कुरा, प्रचण्ड र माधव कुमार नेपाललाई सकाउने चाहना राख्नुहुन्छ भनेर कतिपय राजनीतिक पण्डितहरूले विश्लेषण र तर्क गर्ने गरेका छन्।
मल
खास किन सकाउन खोज्नुहुन्छ उहाँहरूलाई?
जसले जतिसुकै विश्लेषण गरे पनि जसको जुनसुकै पार्टीको नेता कार्यकर्ताले आफ्नो पार्टीलाई नै विजयी बनाउन खोज्छ, हो कि होइन?
स्वाभाविक हो।
स्वाभाविक हो। जुनसुकै पार्टी, जब पार्टी विभाजित छ भने, समाजवादी पार्टी छ, माओवादी पार्टी छ भने माओवादीले पनि एमाले हराएर आफू बलियो हुन चाहन्छ, समाजवादी पनि एमाले हराएर आफू बलियो हुन चाहन्छ, अर्को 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 जुनसुकै पार्टी छ उसले के चाहन्छ? आफू नै बलियो हुन चाहन्छ। त्यसले आफ्नो प्रतिस्पर्धीलाई कमजोर बनाएर मात्रै आफू बलियो हुने हो। त्यस्तै एमाले पनि स्वाभाविक रूपमा अरूलाई कमजोर बनाएर अरूको भोट तानेर कमजोर बनाए के हो, जनताले साथ नदिइकन त बलियो हुन सकिँदैन। त्यसो भएको हुनाले हरेक पार्टीले जनतालाई बढीभन्दा बढी आफ्नो पक्षमा प्रभाव आकर्षित गरेर नै बलियो बन्न चाहन्छ, अगाडि बढ्न चाहन्छ। यो स्वाभाविक कुरा हो। माओवादीले पनि एमाले कमजोर बनाउन चाहन्छ, समाजवादीले पनि एमाले कमजोर बनाउन चाहन्छ, एमाले पनि अरू कमजोर बनाएर आफूलाई बलियो बनाउन चाहन्छ। यो त काङ्ग्रेसले एमाले कमजोर बनाएर अरूलाई कमजोर बनाएर काङ्ग्रेस आफू बलियो हुन चाहन्छ। हरेक पार्टीले आफू बलियो हुन चाहन्छ, यो स्वाभाविक कुरा हो, यसलाई अन्यथा राख्नु मिल्दैन। तर अलग अलग भए पनि मिल्ने जति मिल्नुपर्छ भन्ने मेरो भनाइ। अहिले तत्काल मिल्न सकिँदैन भने पनि क्रमशः मिलेर जानुपर्छ। विचार मिल्नेहरू, सिद्धान्त मिल्नेहरू, विचार र सिद्धान्त मिलेर मात्रै भएन, भावना पनि मिल्न पर्यो, मन पनि मिल्न पर्यो, सङ्गठनात्मक संरचना पनि मिल्न पर्यो। मिल्नको लागि धेरै चिजको आवश्यकता छ, त्यसको लागि प्रयास गर्नुपर्छ मेरो भनाइ। अब हुँदैन भने जबसम्म मिल्न सकिन्न आफूलाई बलियो बनाएर जाने हो, आफ्नो जनाधार बलियो बनाएर जाने हो, जतिसक्दो धेरै जनतालाई आफूप्रति प्रभावित गर्ने हो, आकर्षित गर्ने हो, त्यही अनुसारको हाम्रो पार्टी क्रियाकलाप हुनु पर्यो, त्यही अनुसारको सरकार सञ्चालन हुनु पर्यो। मूलभूत रूपमा हामी सरकारको नेतृत्व गरिरहेछौँ। यस बेलामा जनताको पक्षमा बढीभन्दा धेरैभन्दा धेरै राम्रा काम कसरी गर्ने, जनतालाई प्रभावित गर्ने गरी, आकर्षित गर्ने गरी, जनताले चाहिँ सुख पाउने गरी, उनीहरूलाई शान्ति हुने गरी के के काम गर्दाखेरि चाहिँ जनताको जुन जुन निराशा हो त्यसलाई चिर्न सकिन्छ, त्यो किसिमले हामीले कामलाई अगाडि बढाउनुपर्छ।
तपाईँका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ कङ्ग्रेसको समर्थनमा। यो आफू जति समय उहाँ प्रधानमन्त्रीको रूपमा रहनुहुन्छ, तपाईँले कति आशा र अपेक्षा राख्नु भएको छ एज उपाध्यक्षको रूपमा?
नेपालको राजनीति जुन बहुमत, एउटा पार्टीको पनि बहुमत नभएको अवस्थामा नेपालको राजनीतिमा कुनै बेला कसैको मन भाँचिन सक्छ, अन्तर्विरोध बढ्न सक्छ, ती सम्भावनाहरू रहन्छन् र त्यस्तो खतरा जहिले पनि रहन्छ, यो बुझिराखेको कुरा हो।
खतरा छ,
तर त्यस्तो स्थिति नआओस् भन्नको लागि अब यो सरकार बनिसक्यो भने फेरि अर्को अर्को सरकार बारम्बार हामी 6 महिनामा वर्ष दिनमा सरकार परिवर्तन गर्ने दिशातर्फ जानु हुँदैन। यो बारम्बारको अस्थिरताले देशको विकास प्रगति कुनै परिणाम आउन सक्दैन, जनतामा निराशा झन् बढ्छ, झन् बढ्छ र पार्टीहरूप्रति, लोकतन्त्रप्रति नै एउटा अविश्वास बढ्दै जान्छ। त्यसो भएको हुनाले चाहिँ त्यस्तो नहोस् भन्नको लागि चाहिँ अलिकति सतर्क भएर राम्रो अन्तर्क्रिया गरेर, राम्रो आपसी छलफल गरेर जनतालाई राम्रो परिणाम कसरी दिन सकिन्छ त्यो कुरालाई ध्यानमा राखेर नै चाहिँ हामीले चाहिँ कामलाई अगाडि बढाउनुपर्छ। यो सरकारले अब त्यसरी नै अलिक गम्भीर रूपमा पहिलेको तुलनामा अलिकति गम्भीर रूपमा जान खोजिरहेको छ र त्यो कुरालाई चाहिँ अलि विगतका कमी कमजोरीबाट चाहिँ शिक्षा लिने र आगामी समयमा ती कमजोरी नदोहोरियोस् भन्ने बारेमा चाहिँ नेतृत्व पङ्क्ति सरकारमा गएकाहरू विशेष रूपमा उहाँहरू बढी होसियार सतर्क हुनु पर्यो र चाहिँ गम्भीर रूपमा चाहिँ जनतालाई खुसी पार्ने गरी काम गर्नु पर्यो, परिणाम दिन सक्नु पर्यो।
काम गर्नु पर्यो।
कुरा गरेर मात्रै भाषण, अब जनताले तपाईँको कुरा गरेर भाषण गरेर मात्रै विश्वास गर्दैनन्, त खालि रिजल्ट दिन सक्नुहुन्छ भने, परिणाम दिन सक्नु हो भने जनताले त्यसलाई फेरि प्रशंसा गर्छन्, त्यसलाई स्वागत गर्छन्, त्यसलाई स्वीकार गर्छन्। त्यसो भएको हुनाले यो पक्षलाई ध्यान दिनुपर्छ। अब त्यसरी नै यो गठबन्धन जान्छ होला भन्ने चाहिँ मैले विश्वास गर्छु।
अब संविधान संशोधनको विषयतर्फ प्रवेश गरौँ। संविधान संशोधनभित्र मूलभूत रूपमा करिब निर्वाचन प्रणालीलाई फेर्ने, त्यसमध्ये पनि राजनीतिक दलहरूलाई करिब 10% सम्मको थ्रेसहोल्डको कुरा छ, समानुपातिक सांसदहरूको सङ्ख्या घटाउने कुरा छ।
त्यसै गरी प्रदेशको संरचना घटाउने र त्यसको नेतृत्व गर्ने कार्यकारी प्रमुख चाहिँ जननिर्वाचित डाइरेक्ट इलेक्टेड हुने सम्मका कुराहरू भइरहँदा यो कसरी सम्भव छ? काङ्ग्रेस र एमाले र मिलेर मात्रै त तपाईँहरूले संविधान संशोधन गर्न सक्नुहुन्न।
अब नेपालको राजनीतिमा चाहिँ विभिन्न पार्टीहरू छन्, विभिन्न पार्टीका चाहिँ आफ्ना आफ्ना एजेन्डा छन्। संविधान संशोधन गर्ने विषयमा पनि नेकपा एमालेका आफ्ना एजेन्डा होलान्, माओवादीको आफ्नो होला, काङ्ग्रेसको आफ्नो होला, राप्रपाको आफ्नो होला। विभिन्न पार्टीका आफ्ना आफ्ना मधेसी पार्टीहरू, मधेस केन्द्रित दलका आफ्ना आफ्ना एजेन्डा होलान्। अर्थात् संविधान संशोधन भनिरहँदाखेरि विभिन्न पार्टीका आफ्ना आफ्ना एजेन्डा छन्, आफ्ना आफ्ना विषयहरू छन् र एमाले र काङ्ग्रेस मिलेर मात्रै पनि संविधान संशोधन हुँदैन र एमाले र काङ्ग्रेसका पनि एजेन्डा फरक छन्, एमाले र काङ्ग्रेसका पनि एजेन्डा फरक छन्। अहिले तपाईँले भने जस्ता कसैका कुराहरू ती होलान्, कसैका ती कुरा नहोलान् पनि। तपाईँले भने जस्तै सबै कुरा सबैका होइनन्।
यो मैले भनेको होइन, यो सात बुँदेको कुरा गर्दैछु मैले।
आयो सात बुँदीमा पनि ती जम्मै कुरा छैन। अहिले चाहिँ सहमति गर्दाखेरि संविधान के केमा संशोधन गर्ने हो ठोस रूपमा केही भएको छैन, सार्वजनिक भएको छैन, पार्टीको बैठकमा आएको पनि छैन। तपाईँलाई भन्छु, सार्वजनिक रूपमा अहिलेको सरकारमा रहेकाहरूले संविधान कहाँ कहाँ संशोधन गर्ने हो, के के संशोधन गर्ने हो त्यो भनेका पनि छैनन्। र एमाले पनि अहिले के के विषयमा संविधान संशोधन गर्ने हो एमाले पनि संस्थागत रूपले कमिटीको बैठकमा छलफल गरेको एजेन्डा उठाएको छैन। व्यक्तिका आफ्ना आफ्ना सोचाइ होलान्, मेरो आफ्नो होला, अध्यक्षको आफ्ना, एमालेका आफ्ना होलान्, काङ्ग्रेसका आफ्ना होलान्, पार्टीभित्र पनि विभिन्न नेताका विभिन्नहरू सोचाइ पनि हुन सक्छन्। तर त्यसलाई पहिला त पार्टीले आफ्नो एजेन्डा बनाउनु पर्यो, पार्टीहरूले, काङ्ग्रेसले आफ्नो एजेन्डा के हो, एमालेको आफ्नो एजेन्डा के हो, माओवादीको खास खास एजेन्डा के हो। अब संशोधन त कतिपय कुरामा गर्नुपर्ने आवश्यकता छ, किनकि लामो ग्याप भइसक्यो होइन। तर केमा संशोधन गर्ने यो गम्भीर बहसको विषय हो, छलफलको विषय हो। यो हतपतमा त्यत्तिकै र जबरजस्ती चाहिँ बहुमत छ भन्दैमा पेलेर पनि दुई तिहाई बहुमत ल्याउनु पर्यो, बाँकी अरूलाई पनि मिलाउनु पर्यो। त्यसो भएको हुनाले संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ र यो संविधान संशोधन गर्दा मुलुकलाई पछाडि फर्काउने होइन, अगाडि लग्ने हो, प्रजातन्त्रलाई अझ बलियो बनाउने हो।
हो, मेरो प्रश्न पनि त्यही हो। तपाईँहरूले संविधान संशोधन गर्ने भन्नुभएको छ, तपाईँहरूलाई सङ्ख्या पुग्दैन, तर बहसको त काहीँ न काहीँ त्यो बहसलाई छेड्ने काम यी दुईटा ठुला दलहरूले गरिसकेका छन्।
हजुर भने तर मुलुक पछाडि फर्किने त्यो त आउनु पर्यो, आउला नि आउला।
अब संविधान संशोधनको चर्चा चल्दा संविधान बन्दा पनि भारतको असहमति थियो, कति पश्चिमा राष्ट्रहरूको प्रत्यक्ष अप्रत्यक्ष त्यसमा संलग्नता छ भन्ने कुराहरू अहिलेसम्म पनि त्यो कन्सपिरेसी थियो रे, शङ्काको षड्यन्त्रबाट हेर्ने संस्कार अझै हामी कहाँ मरिसकेको छैन। तपाईँहरूले यो बहसलाई छेड्ने तर सङ्ख्या नपुग्दा कतै राजावादीदेखि पहिचानवादीसम्मलाई थप फाइदा पुग्ने खतरा त छैन? अझै यसमा के प्रश्न जोडेँ भने अहिलेको यो सरकार नै अमेरिकी चाहनामा बनेको हो भनेर कतिपय राजनीतिक जानकारहरूले अड्कलबाजी गरिरहेका बेला त्यतैतर्फको आरोप लाग्ने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा एउटा समिति बनाउने र त्यो समितिले दिएको प्रतिवेदनको आधारमा संविधान संशोधनको यात्रा तय गर्ने भन्ने कुराले चाहिँ थप तपाईँहरू पश्चगमनको बाटोमा जानेर वा नजानेर जाँदै हुनुहुन्छ भन्ने खतरालाई देखाउन्न?
यो अनुमानित कुरा, यी सब मानिसका काल्पनिक कुरा हुन्, अनुमानित कुरा हुन्। विभिन्न व्यक्ति व्यक्तिका चाहनाहरू होलान्, पार्टीका आफ्ना आफ्ना कुराहरू हुन्छन्। अहिले पहिलो कुरा त म तपाईँलाई के भन्छु भनेदेखि कुनै बाहिरी शक्तिको आड भरोसामा निर्देशनमा यहाँ संविधान बनेको होइन पनि र संशोधन हुँदाखेरि पनि कुनै यो या त्यो बाह्य शक्तिको प्रभावमा संविधान संशोधन हुन्न, त्यसरी जानु हुँदैन, त्यसरी जानु हुँदैन कुनै हालतमा। दोस्रो कुरा, संविधान नेपाली जनताले बनाएका हुन्। संविधान नेपालका राजनीतिक पार्टीहरूले आपसमा छलफल गरेर दुई दुई पटक संविधान सभाको चुनाव गरेर संविधान, म भन्दैछु
तर ती राजनीतिक दलका नेताहरूलाई कसले चलायो भन्ने प्रश्न र आरोप छन् नि त यहाँ त।
होइन, आरोपका कुरा छोडिदिनुहोस्। हाम्रो को को कहाँ कहाँ छलफल गरे, बहस गरे, कस कसले कहाँ कहाँ प्रयास गरेका थिए, ती चाहिँ के भन्दाखेरि ती गोप्य कुराहरू या चाहिँ ती नदेखिएका कुराहरूतिर हामी गएर साध्य पनि छैन। तर मूल कुरा के हो भने नेपालको संविधान नेपाली जनताले बनाए, दुई दुईपल्ट संविधान सभाको चुनाव भयो, संविधान सभामा व्यापक छलफल, बहस, अध्ययन, देश दुनियाँ संसार हेरेर बुझेर अनि यो निष्कर्षमा हामी पुग्यौँ। नेपालका राजनीतिक पार्टीहरू पुगे, अत्यधिक बहुमत झन्डै झन्डै 90% प्रतिनिधिहरूले समर्थन गरेको यो संविधान हो र चाहिँ यसरी यो संविधान बनेको हो। यो संविधान असाध्यै कष्टकर प्रयासबाट, निकै ठुलो प्रयासबाट मात्रै यो संविधान बने हो। त्यसो भएको हुनाले त यो संविधान जे बनेको छ कमी कमजोरीको बावजुद पनि एउटा उत्कृष्ट संविधान, अग्रगामी संविधान र महत्त्वपूर्ण संविधान बनेको छ।
कतै यो संविधान थप सङ्कट र खतरामा पर्ने जोखिम त छैन?
त्यसो होइन, खतरा त जहिले पनि रहन सक्छ, तर हामी जसरी विभिन्न खतरालाई पार गर्दै यो संविधान बनाउन सफल भयौँ, त्यसरी नै हामी आगामी दिनमा पनि नेपालका राजनीतिक पार्टीहरू मिलेर राम्रो छलफल बहस गरेर संशोधन हामी कुन कुन विषयमा गर्ने यसमा अलि राम्रो छलफल बहस गरेर हामी निष्कर्ष निकाल्नेछौँ।
मेरो प्रश्न पनि त्यही हो।
छलफलबाट मात्रै यो निष्कर्ष निक्लने हो, यो यत्तिकै चाहिँ हावादारी रूपमा पास हुने पनि होइन।
सर, अझै यसलाई कुन बिन्दुमा पुगेर संवादलाई उठान गरौँ भने संविधान जारी गर्दा अथवा संविधान लेख्दा आफैले संविधान लेख्यौँ, 90% करिब संविधान सभा सदस्यहरूले यसलाई अनुमोदन गरे भने पनि नेपालका राजनीतिक दल कोही जीवित हुनुहुन्छ, कोही मरेर गइसक्नुभयो, ती सबै नेताहरू संविधान लेख्ने क्रममा शङ्काको घेराभित्र हुनुहुन्छ र नेपाली जनताले शङ्काको घेराभित्र राखिरहेको कुरा तपाईँ आफैले पनि स्वयं नकार्न सक्नुहुन्न।
त्यसरी नै अगाडि बढ्ने।
तर अहिले यो संशोधनको समयमा आइपुग्दाखेरि यसमा विदेशी रङ्ग कतै पनि मिसिएको छैन, विदेशीको छाया कतै देखिएको पनि छैन, विदेशीको चाहना र विदेशीको धम्काट तर्साट र लोभ्याउने फकाउने कहीँ पनि भएको छैन भन्ने कुरालाई हेक्का राखेर र जनस्तरमा त्यो महसुस गराएर तपाईँहरूले संविधान संशोधन गर्न सक्नुहुन्छ?
तपाईँलाई म फेरि पनि के भन्न चाहन्छु भनेदेखि संविधान निर्माण गर्दाखेरि दुई दुई पटक संविधान सभाको चुनाव गर्ने जुन नेपालको राजनीतिमा परिस्थिति उत्पन्न भयो त्यसलाई पनि हल गरियो नि। यहाँ विभिन्न शक्तिहरू त लागेकै थिए होलान्, उनीहरूका आफ्ना इन्ट्रेस्ट थिए होलान्, तर कुनै पनि विदेशी शक्तिको प्रभावमा नपरिकन कुन कुन व्यक्ति कहाँ कहाँ अल्झेका थिए ती चाहिँ के हुन् त भन्दाखेरि शङ्काका कुरा हुन्, अनुमानका कुरा हुन् र ती तपसिलका कुरा हुन्। तर त्यो कुरा मूल कुरा होइन। विदेशीहरूले प्रभाव पार्ने प्रयत्न गरेका थिए होलान्, तर त्यो प्रभावमा हामी परेनौँ। हामीले जनताले जो
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासम्मले धर्मनिरपेक्षताको कुरा कसरी प्रवेश गर्यो त्यो मैलेसम्म पनि कतिपय सन्दर्भमा थाहा छैन भन्ने सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। ती कुराहरू त अझै पनि रेकर्डमा छन् त।
होइन उहाँले कसरी दिनुभयो, तर पास त भयो नि, उहाँ पक्षमा त आउनुभयो नि। अन्तिममा जहिले पनि निष्कर्षमा नपुग्दासम्म कन्फ्युजन हुनसक्छ, अलमल हुनसक्छ, विभिन्नले विभिन्न प्रयास गर्न सक्छन्, तर अन्तिममा निष्कर्ष निक्ल्यो र डकुमेन्ट तयार भयो नि। डकुमेन्ट तयार भएर त्यसलाई समर्थन गरियो, डकुमेन्ट तयार भएर त्यसलाई समर्थन गरियो, त्यो अन्तिममा जे निष्कर्षमा पुग्यो त्यही नै साँचो हो। त्यसभन्दा अगाडि के के कुरा भए, त्यसभित्र अन्तर्गत कतिले चाहिँ भूमिका खेले, देशी विदेशी, देशभित्रका को को मान्छेहरू कहाँ कहाँ अल्झेका थिए, ती तपसिलका कुरा हुन्। मूल सवाल भनेको संविधान त एउटा चाहिँ ठोस कुरा हो, त्यो निष्कर्षमा पुगेको कुरा हो, त्यो नेपाली जनताले बनाएको कुरा हो, त्यो हामीले बनाएको। म संविधान सभाको सदस्य पनि हुँ, म चाहिँ के भन्दा दस्तावेज मस्यौदा कमिटीको सदस्य पनि हुँ। भनेपछि हामी कुनै विदेशीको प्रभावमा परेर संविधान लेख्या त होइन, हामी निष्कर्ष त पुग्या होइन। म कुनै पनि बैठक छोडेको छैन। प्रत्येक चाहिँ संविधान निर्माणका प्रत्येक चाहिँ कुराहरूमा एक एक गरेर छलफल गरिएको छ। त्यसरी नै अरू संविधान सभाका सदस्यहरू, तमाम नेताहरू निरन्तर छलफलमा हुन्छ।
कतिपयले त त्यो संविधान सभा सदस्यसम्मलाई दलाल, विदेशी दलाल भन्ने सम्मका शब्दहरू प्रयोग गरेर गाली गर्ने गर्छन्।
कसैले आरोप
त्यो खालि आक्रोश र भडास मात्र हो कि कति सत्यता छ?
कहिले के हुन्छ भन्नुहुन्छ भनेदेखि आशंका गर्नु, आरोप गर्नु, गाली गर्नु, भडास निकाल्नु, ती कुराहरू चाहिँ बेग्लै कुरा हो। तर मूल सवाल के हो? मूल सवाल जुन संविधान बन्यो ठोस रूपमा चाहिँ अभिव्यक्त भयो, दस्तावेज तयार भयो, मूल कुरा हो त्यो।
सर, यो अवसर पनि हो, तपाईँ संविधान लेखेको व्यक्ति पनि हुनुहुन्छ, अहिले पार्टीको उपाध्यक्ष जस्तो महत्त्वपूर्ण र संवेदनशील ठाउँमा पनि बसेको व्यक्ति हुनुहुन्छ। जसरी एउटा जनस्तरमा यो संविधान विदेशीले लेखिदिएका हुन्, हाम्रा नेता त फगत उनीहरूका भरिया भएका हुन् भन्ने एउटा मनोविज्ञान जो छ नि, यसमा कति सत्यता छ?
यो के हो खास, खुलेर बताइदिनुहोस् न।
तपाईँ खुलेर के बोल्नुपर्छ भने समाजमा जति धेरै मान्छे बोल्छन् सबैको कुरा सत्य हुन्छन्? हुन्छ त्यस्तो दुनियाँमा? मान्छे के के बोल्छन्? आज 3 करोड नेपालीहरूमध्ये कस कसले के के बोल्छन् सबै सत्यमा आधारित हुन्छन्? त्यस्तो हुन्छ? सबै आरोपहरू सत्य हुन्छन्?
अफकोर्स हुँदैन।
हुँदैन त्यस्तो। सबै आरोपहरू सत्य हुँदैनन्, कतिपय कुरा सत्य हुनसक्छ। तर आरोप तर यो गठबन्धन विदेशीले बनाएको होइन।
यो प्रसङ्गमा चाहिँ के हो?
यदि विदेशीले बनाएको कसैले भन्छ, यदि कसैले
तर आरोप त के छ भने तपाईँका महासचिव र अमेरिकी केही पदाधिकारीहरूको निरन्तरको प्रयास पश्चात ओलीलाई प्रधानमन्त्री बनाउन सफल भएको हो भनेर अभिव्यक्ति दिन्छन्। के हो?
यो त मलाई सोध्नुहुन्छ भने योभन्दा हाँसो उठ्ने कुरा, योभन्दा लज्जास्पद कुरा, योभन्दा लज्जास्पद चाहिँ के भन्दाखेरि आरोप अरू के हुनसक्छ? यो आरोप मात्रै हो।
तर यसमा उनीहरूको आधार के छ भने तत्कालीन परराष्ट्र सहित उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठ प्रकाशले बीआरआईको प्रसङ्ग उठाइसके पछाडि यो सरकार ढल्यो र अहिलेकी परराष्ट्र मन्त्री आरजू देउवा राणाले बीआरआई अगाडि बढ्दैन भन्ने प्रतिक्रिया दिएका यी दुईटा परराष्ट्र मन्त्रीका प्रतिक्रियालाई पनि मान्छेहरूले एक ठाउँमा जोडेर विश्लेषण गरिरहेका छन्।
यो आरोप हेर्नुहोस्, यो आरोप मात्रै हो।
तपाईँलाई म यो प्रसङ्ग पनि उठाएँ, अब व्याख्या गर्नुहोस्।
अनि बीआरआईका कुरा उठ्ने बित्तिकै अमेरिकाले सरकार बनायो भन्ने निष्कर्ष कसरी निक्लन्छ? फेरि पार्टीको कुनै एउटा नेताले अमेरिकासित सम्बन्ध कायम गर्यो र अनि सरकार परिवर्तन गर्यो, योभन्दा लज्जास्पद कुरा तपाईँले भर्खर भन्नु, म त चाहिँ छक्क परेँ, कसरी तपाईँले भन्नुभयो? तपाईँले भन्नु नै कसरी भयो यो मलाई सोध्नुहुन्छ भने तपाईँले ऐ पार्टीको कुनै नेता अमेरिकासित सम्बन्ध कायम गर्यो र उसले चाहिँ यो सरकार परिवर्तनमा भूमिका खेल्यो भनेर जुन भन्नुहुन्छ, योभन्दा हाँसो उठ्दो कुरा, योभन्दा लज्जास्पद कुरा, योभन्दा यो आरोप चाहिँ को पनि एउटा हुन्छ नि छोर एउटा, यस्तो किसिमका कुराहरू चाहिँ समाजमा जुन चलेका छन् भने त्यो बेकारका कुरा हुन्, ती बकमफुसे कुरा हुन्। यस्ता बेकारका पछाडि लागेर त्यसलाई विश्वास गरेर पत्याएर हुनसक्छ कतिपय पार्टीका कतिपय मानिसहरू विभिन्न ठाउँमा उनीहरूको कुराकानी भएको होला, त्यो कहाँ थाहा पाउने, कसरी थाहा पाउने? तर यो सरकार कुनै चिनले बनाइदिएको पनि होइन, भारतले बनाइदिएको पनि होइन, अमेरिकाले बनाइदिएको पनि होइन। यो सरकार नेकपा एमाले र काङ्ग्रेस प्रमुख रूपमा मिलेर, खास गरिकन एमाले र काङ्ग्रेसका दुईजना अध्यक्षहरूले सुरुवात गरेर विभिन्न परिस्थिति र परिवेशको कारणले गर्दाखेरि यहाँ पुग्नुपर्ने यो अवस्था आयो र उहाँहरूको बिचको जुन छलफल हो त्यो छलफलले एउटा चाहिँ निचोड निकाल्यो मुख्य रूपमा। त्यसमा आफ्नो पार्टीमा छलफल गरिसकेपछि अन्तिममा एमाले काङ्ग्रेस जोडिने एउटा स्थिति बन्यो र अन्य पार्टीहरू पनि बिस्तारै त्यसमा जोडिँदै जाने अवस्था बन्यो। त्यसो भएको हुनाले यो कुनै बाह्य शक्तिले बनाइदिएको स्थिति पनि होइन, यो आफ्नै हाम्रै कारणले एमाले र काङ्ग्रेस मिल्या हो।
ठिक छ, ठिक छ, म एउटा
यहाँ कुनै चीन, अमेरिका, रुस, भारतको अरू देशको कुरा होइन कि एमाले र काङ्ग्रेस मिलेको हो, त्यसमा अरू पार्टीहरू जोडिन आएका हुन् र एउटा निश्चित उद्देश्यको लागि अहिले जुन बारम्बार सरकार चेन्ज फेन्ज भइरहने जुन खालको अस्थिरताको एउटा देशमा स्थिति उत्पन्न भयो, सरकार बदलिरहने एउटा स्थिति भयो।
हुन्छ
विगतको सरकारमा हामीले विगतको सरकारलाई चाहिँ हामीले 84सम्म लग्ने भनेका थियौँ, एमाले काङ्ग्रेस माओवादी लगायतको सरकारलाई त्यसलाई चाहिँ हामीले अलिकति केही राम्रा काम पनि गर्दै थियो, तर चाहिँ के भन्दा त्यो टिक्न सकेन। किनकि को कसले यो गठबन्धन छाडेर जाने हो, प्रचण्डजी कहिले कता जाने हो, रासोपा कता जाने हो, समाजवादी कता जाने हो, कुनै ठेगान नहुने हो। त्यसले गर्दाखेरि त्यो कारणले गर्दा बस यो स्थिरताको लागि कमसेकम अबको दिनमा 84सम्म अर्को सरकार परिवर्तन हुने स्थिति नबनोस्, एउटा चाहिँ आरामदायी बहुमत सरकार बनोस् र देशमा चाहिँ जनताले केही परिणाम प्राप्त गरून्।
हुन्छ, त्यो अस्थिर मनोविज्ञानका कारणले गर्दा यो सरकार बनो भन्ने तपाईँको कन्क्लुजन छ।
जनतामा भएको जुन निराशा छ त्यसलाई के के हदसम्म चिर्न सकियोस् भन्ने उद्देश्यको आधारमा 7 बुँदे सहमति गरेर यो अगाडि बढेको छ। त्यही अनुसार यसलाई सकारात्मक दिशामा लग्नुपर्छ।
हुन्छ, म एउटा प्रसङ्गबाट संवादलाई बिट मार्न चाहन्छु।
हजुर,
अब बीआरआईको भविष्य के हो?
जहाँसम्म हेर्नुहोस्, हाम्रो देश नेपाल एउटा महत्त्वपूर्ण भूराजनीतिक अवस्थामा छ।
मसँग समय निकै छोटो भएको कारणले गर्दा म संक्षिप्त जवाफको अपेक्षा राख्छु।
म छोडेँ, यो जुन खालको नेपालको भूराजनीतिक स्थिति छ त्यो अनुसार हामी चाहिँ विश्वका हरेक देशसित सन्तुलन कायम गरेर हिँड्नुपर्छ। त्यसमा पनि उत्तर दक्षिणका दुई छिमेकीहरू छन्, उनीहरूसित हामीले एकदम ब्यालेन्स मिलाएर नै हिँड्नुपर्छ। त्यो भनेको चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीति हो। त्यसमा इमान्दारिता साथ, दृढता साथ त्यसमा उभिनुपर्छ। हामी यो या त्यो पक्षमा उभिनु हुँदैन। नम्बर एक।
हुन्छ सर।
नम्बर दुई, हामीलाई बाह्य विदेशी शक्तिहरूले दिने ऋण सहयोग जे जति छ, अनुदान हुन्छ, ऋण हुन्छ, होइन, त्यो चाहे त्यो अनुदान होस् चाहे त्यो ऋण होस्, त्यो चाहिँ हाम्रो देशको हितमा, हाम्रो देशको हितमा हुनुपर्छ। ऋण लिने हो भने पनि त्यसबाट हाम्रो देश नेपाली जनताको हित कति हुन्छ, कति त्यसलाई हामीले सदुपयोग गर्न सक्छौँ र त्यसले परिणाम दिन सक्छ भन्ने आधारमा
सर, यो त सम्झौता भएको पनि यति धेरै समय भइसक्यो र चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यही प्रोजेक्ट अन्तर्गत हो भनेर भनिसकेका छ भने तपाईँहरूले अहिलेसम्म यो लाभ हुन्छ कि हानि हुन्छ कि फाइदा हुन्छ कि भन्ने कुरा अहिलेसम्म छुट्याइसक्नु भएको छैन?
होइन। यसमा अझै छलफलको आवश्यकता छ।
भनेको अझै पनि तपाईँहरू यसको क्ल्यारिटीमा यही गर्ने भन्ने ठाउँमा हुनुहुन्न
अझै पनि हामीले यसबारेमा गम्भीर छलफल गर्नुपर्छ र यसबारेमा चाहिँ बिआरआई चिनबाट हामीले सहयोग लिनुपर्छ, ऋण पनि लिनुपर्छ, अनुदान पनि लिनुपर्छ, लिँदै पनि आएका छौँ। अमेरिकासित भारतसित पनि त्यही हो। त्यसो भएर तर ऋण सहयोग लिँदाखेरि, अनुदान लिँदाखेरि पनि, अनुदान भन्दाखेरि पनि त्यसलाई त्यसका सबै पक्षहरूले हेरेरै अनुदान लिनुपर्छ।
सर। अझै यसमा के गर्ने भन्ने प्रष्टता कायम भइसकेको छैन भन्न खोजेको त्यही होइन?
अझै प्रश्नता कायम होस् र हामीले चाहिँ बिआरआई लिनै हुन्न भनेर जसरी नेपाली काङ्ग्रेसले ऋण लिनै हुँदैन भनेर टुङ्गो लगाएको छ। म के भन्छु भनेदेखि काङ्ग्रेसको जसरी हामीले ऋण चाहिँ चिनबाट लिनै हुन्न भन्ने
तर तपाईँहरूको सत्ता टिकाइदिने टेको त फेरि अहिले त्यो छ नि त।
सुन्नुहोस्, ऋण कुनै पनि देशबाट ऋण लिनै हुन्न भनेर निष्कर्षमा पुग्न सकिन्न। बरु त्यो ऋण र त्यो अनुदान त्यसले नेपालको कति हित गर्छ गर्दैन भनेर राम्रोसँग विश्लेषण गर्नुपर्छ। म चाहिँ के भन्दा बिआरआईबाट ऋण लिनु हुँदैन भन्ने चाहिँ नेपाली काङ्ग्रेस जस्तो निष्कर्ष गलत निष्कर्ष हो। त्यो बिआरआईको ऋण सकेसम्म अनुदान मागौँ, सकेसम्म बिआरआईको चाहिँ योजनाहरू लागू गर्दाखेरि अनुदान लिने प्रयत्न हामी अझै पनि गरौँ। सम्भवै छैन भने पनि कमभन्दा कम चाहिँ नेपाललाई धेरैभन्दा धेरै फाइदा हुने गरी थोरैभन्दा थोरै चाहिँ त्यो ब्याजमा तिर्ने गरी ऋण पनि लिन नसकिने होइन, तर अझै यो अन्तिम टुङ्गोमा पुगिसकेका छैन। त्यसरी काङ्ग्रेस जसरी बिआरआईबाट ऋण लिनु हुँदैन, बिआरआईमा हामीले ऋण लिनै हुँदैन भन्ने निष्कर्षमा त्यसरी पुग्नु चाहिँ बेठिक हुन्छ, गलत हुन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।